नमस्कार सबैजना, धेरै पछि म भिडियो बनाउँदैछु। मलाई चाहिँ आज यसो फेसबुक हेर्दै गएको, यहाँनिर दिल निशानी मगर भन्नेले चाहिँ लेखेको स्ट्याटस एकदमै मन पर्यो। हुन चाहिँ म उनको ठुलो फ्यान चाहिँ होइन, कहिलेकाहीँ यसो स्ट्याटस पढी पनि हाल्छु, मन पर्यो भने यसरी सेयर पनि गरिदिन्छु। हेर्नुहोस् है, गरिबका छोराछोरीलाई कारवाही गर्न कुनै जाहेरी आवश्यक पर्दैन। गोरुलाई जस्तो पिट्दै पिट्दै चौकीमा लगिन्छ। अदालतबाट निर्दोष ठहर भए पनि उनीहरूसँग माफी मागिँदैन, बरु रिहा गर्ने बेलामा पनि आमा चकारी गाली गरिन्छ र नसिहत स्वरूप थप दुई चार थप्पड हिर्काइन्छ। अनि यहाँ तल फेरि उनले लेखेका छन्, तर शासन र सत्ताको चाबीको झुम्का साटासाट गरेर रमाउने मालिकहरूलाई पक्राउ गर्न यहाँ जोखाना हेरिन्छ, साइत हेरिन्छ, क्यालकुलेटर थिचिन्छ। आफ्नो अमूल्य ज्यान जोगाउन दुई पटकसम्म किडनी फेर्छन्, तर जनताको ज्यान मार्न टाउकोमा गोली दागिन्छ। देश गरिब भएपछि कानुन पनि गरिब बन्दो रहेछ। गरिब कानुनी धनीहरूसँग डर मान्दो रहेछ। कस्तो खतरा लेखेछन् यार यहाँ चाहिँ। अनि यहाँ प्रहरीको गोलीले भन्दा पनि शासकहरूको बोलीले गर्दा जनताका छोराछोरीले मृत्युवरण गरेका छन्। त्यस्ता बोलीहरू अब कसैले बोल्न नसकोस्, त्यस्ता बोलीहरू सधैँका लागि कैद होउन्। त्यस्ता बोलीहरूले हित क्या यो सरी हिंताबोध मानोस्। जनताले चाहेको यही हो, तर जनताले चाहेको कुरा के छ यहाँनिर, कानुनले कहिले चाहेन। भूपी शेरचनले भनेका थिए, गलत लाग्छ मलाई मेरो देशको इतिहास। हो हो हो, खतरा लेखेछन् है यो चाहिँ, मलाई चाहिँ मन पर्यो।